काभ्रेपलाञ्चोकमा पनि करिब 57-58 सय जति भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू छन्। मलाई लाग्छ सरकार पनि यतिको गम्भीर हुने र जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता हुने विषयले चाँडै समस्या समाधान हुन्छ र देशभरिका अव्यवस्थित बसोबासी वास्तविक सुकुम्बासीहरूले न्याय पाउनेछन्। यहाँ एउटा बिर्सिन नहुने कुरा के छ भने हामीले वास्तविक सुकुम्बासी भनिरहेका छौँ। वास्तविक सुकुम्बासी, वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा उपलब्ध गराउनुपर्छ। तर कुनै सार्वजनिक जग्गा मिचेका लाई चाहिँ हामीले हदैसम्मको कारवाही पनि गर्नुपर्छ। काभ्रेमा पनि सार्वजनिक जग्गा मिचेर संरचना बनाएका ठाउँहरू धेरै छन्। म निर्वाचित भइसकेपछि त्यस ठाउँ गएर मैले भने सार्वजनिक जग्गा मिचेर बनाएको चाहे होटल संरचना हो चाहे जे संरचना त्यो भत्काउनुपर्छ भनेपछि मसँग केही क्रिया प्रतिक्रियाहरू भए। केही होटल सञ्चालकहरू आउनुभयो र भन्नुभयो पहिलाको मान्यले हान म छु नि, म उन्जेल के समस्या पर्छ, ए मिद्दा हुन्छ, भौतिक संरचना बनाए हुन्छ भन्नुभयो। तपाईँहरू आउनुभयो अहिले भत्काउँछौँ भन्नुभयो, हामी त मारमा पऱ्यौँ। हिजोको दिनमा शक्तिको आडमा रहेर जनताको जनप्रतिनिधि जसले शक्ति र सत्ताको दुरुपयोग गर्दै बना भन्नेहरू पनि त उत्तिकै जवाफदेही, उत्तिकै दोषी होला नि त। आज यो सरकार वास्तविक सुकुम्बासीलाई न्याय दिनको निम्ति, अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नको निम्ति, सार्वजनिक जग्गामा हडपेर बनाएको संरचना भत्काउनको निम्ति लागेको छ। यो लागिरहँदा केही पीडाहरू भएका छन्, केही व्यवस्थापकीय त्रुटिहरू भएको छ। उनीहरूले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका विषयहरूमा कोही पनि प्रताडित हुनु पर्दैन। संविधानले ग्यारेन्टी गरेको हक अधिकार, आवास सम्बन्धीको हक अधिकार सबैले प्राप्त गर्नुपर्छ। यो सार्वजनिक जरुरी महत्त्वको प्रस्तावहरूले पनि यसमा टेवा पुग्नेछ भन्दै यस्ता प्रस्तावहरूलाई समर्थन व्यक्त गर्दै एउटा कुरा मात्रै भन्छु, यो हाम्रा जुङ्गाहरू निश्चित समयपछि आउँछन्, चाँडो आइज चाँडो आइज भनेर हुँदैन। त्यसकारण प्रक्रिया ढङ्गबाट हुँदैछ भन्ने कुरा जानकारी गराउँदै बिदा हुन।